झमक्क साँझ परिसकेको थियो। बाहिर हिउँ परेकोले अगेनाको तातोमा ह्याकुलो सेकाउँदै छितेनले फापरको रोटी र सिमीको झोलमा आफ्नो भोक मार्यो। दिनभरि खर्कको भेडा चराएर आएको हुँदा उसलाई आगो तापेर गफ गर्न मन लागेन र भित्ताको किल्लातिर झुन्ड्याएको बक्खु झिकी आफू सुत्ने खोपीतिर लाग्यो। दियालोको मधुर उज्यालोमा काठको फ्ल्याग ठोकेर बनाएको आफू सुत्ने ठाउँमा बिछाएको राडीको फोहोर टकटकै सुत्ने तर्खरमा लाग्यो। जाडोको कारण उसको बक्खुभित्र आफूलाई छिराएर घुँडा, कुइनो र मुख एकै ठाउँमा पोको पारी बिछाउनमा पल्टियो। उसले फेरेको सासको तातो बिस्तारै बक्खुभित्र फैलिँदै गयो। उसलाई न्यानोपनको अनुभव हुँदै गयो। थकाइको कारण कतिखेर निद्रा लाग्यो पत्तै भएन। मस्त निद्रामा परेको छितेनलाई जब चिसो हातहरू उसको अङ्ग प्रत्यङ्गमा सलबलाएको महसुस भयो, तब उसको निद्रा खुले जस्तो भयो। उसलाई कता कता काउकुती लाग्यो, कता कता आनन्दको अनुभूति पनि भयो। उसको अङ्ग अङ्गमा रगत सलबलायो। ऊ पूर्णत निद्राबाट मुक्त भयो। तर आफ्नो बक्खुभित्र छिरेर भाउजूले आफूलाई अङ्गालो हाली भएभरको सिपले निमन्त्रण गरिरहेको पाएपछि ऊ खसरङ्ग भयो। एकाएक उसको उत्तेजना शिथिल भयो। उसले तुरुन्तै भाउजूलाई प्रतिकार गरी त्यहाँबाट हटाउन पनि सकेन। बक्खु बिस्तारै हटाउँदै दियालोको धिपधिपेमा भाउजूको क्रियालाई निहाल्यो। भाउजू उसको शरीरमा आफ्नो शरीर टाँसेर उसलाई उत्तेजित तुल्याउँदै थिइन्। भाउजूको उत्तेजित क्रिया झन्झन तीव्र हुँदै गयो। त्यति बेला भाउजूको श्वासको गति अस्वाभाविक रूपमा बढेको र शरीरको चाल र घर्षण विशेष आग्रहपूर्ण रहेकोले सहजै अनुभव भयो उसलाई। एकैछिनमा भाउजूको यस कार्यप्रति उसलाई रिस उठ्यो र त्यत्तिकै ग्लानीबोध पनि भयो। तर सानैमा आमा बाबु मरेको र तिनै भाउजूले एकदमै स्नेहपूर्वक आफूलाई हुर्काएकी हुनाले उसले भाउजूप्रति रिस पोख्न पनि सकेन। भाउजूको क्रियाकलापलाई सहज रूपमा स्वीकार्न पनि सकेन। भाउजूको आग्रह नमान्दा भाउजू रिसाउँछिन् कि भन्ने डरले पनि त्यत्तिकै सतायो। तर जे जस्तो अवस्थामा पनि भाउजूसँगको सहवासलाई उसको आत्माले ग्रहण गर्न सकेन र उसले आफ्नो बक्खु तानेर भाउजूको खुट्टातिर घुमघुम्ती बसिरह्यो। छितेन बक्खुसहित छुट्टिएपछि चिसोले गर्दा पेमाका सबै अवयवहरू सामान्य अवस्थामा फर्कियो। जवान देवरलाई यति धेरै माया गर्दा पनि उसले आफूप्रति चासो नदेखाएकोले उसको मनमा चिसो पस्यो। उसलाई घरमा विग्रह होला, दाजुभाइ बीच बेमेल होला भन्ने भयले छोयो। बिस्तारै उठेर छितेनको नजिक गई छितेनलाई अङ्गालोमा बाँधी पुनः सुत्न आग्रह गरिन्। आइजो कान्छा, सुत्न, अब त पनि जवान भइस, खर्कतिर जाँदा केटीहरूसँग हिँड्ने होइन। साइलालाई पनि मैले तेरै उमेरबाट सुताउन थालेको हुँ, त पनि यताउता मन नडुला, छितेनलाई सम्झाउने प्रयास गरिन् पेमाले। भाउजूको आग्रहले छितेनलाई झनै मर्माहत बनायो। भाउजूको कुरामा उसले मायाभन्दा पनि बढी जिम्मेवारी र कर्तव्य देख्यो। ऊ नाजवाफ बस्यो केही बेर। भाउजू घरका विविध कुराहरू गरी उसलाई सम्झाउने कोसिसमा लागिन्। भाउजूले आज जसरी पनि नसुताई छाड्दिनन् भन्ने लागेपछि उसले बिरामीको बहाना बनाई भाउजूलाई बल्ल तल्ल आफ्नो खोपीबाट बाहिर पठायो। भाउजू खोपीबाट निस्केपछि उसले लामो श्वास फेर्यो र राहतको अनुभव गर्यो। भाउजू खोपीबाट निस्केपछि निकै बेर उसले त्यो घटनालाई बिर्सने प्रयास गर्यो, तर सकेन। बक्खुले अनुहार सबै छोपेर सुत्ने कोसिस गर्यो, तर निन्द्रा उसको छेवा पर्नै सकेन। उसको मनमा अनेकौं तर्क वितर्कले डेरा जमायो। उसको मन स्थिर रहनै सकेन। बक्खुबाट टाउको मात्र देखाएर खोपीको प्वालबाट उसले बाहिर चिहायो। उसको घर सबभन्दा माथिल्लो थुम्कामा भएकोले उसको घरबाट छुनुप गाउँका अधिकांश घरहरू देखिन्थ्यो। पूर्णिमा नजिकै आउन लागेकोले जुनको आकाशमा छुनुप गाउँ अत्यन्तै सुन्दर देखिएको थियो। गाउँ पुरै हिउँले ढाकिएकोले घरको छाना, बारी, काल्ना सबैतिर सेताम्य देखिन्थ्यो। यस्तो लाग्थ्यो सेतो तन्ना ओढेर गाउँ मस्त निद्रामा सुतेको छ। ढुङ्गाको गारो र काठको फलक खप्टाएर हालेको पाखे छानो भएको गाउँका सबै घरहरूमा एकाएक गरी आँखा दौडायो। प्वालबाट छिरेको बाहिरको चिसोले छितेनको अनुहारलाई एकपटक छोएर जान्थ्यो, तर जुनको त्यो उज्यालोमा देखिएको गाउँको त्यो सुन्दरताले उसलाई जाडो पनि बिर्साएको थियो। मध्यरातमा गाउँको घरहरूलाई यसरी पहिलोपल्ट निहालेको थियो उसले। उसले आफ्नो 20 वर्षको उमेरमा आफ्नो गाउँलाई यति धेरै सुन्दर रूपमा कहिले अनुभव गर्न पाएको थिएन। वास्तवमा छितेनलाई यो गाउँप्रति निकै मोह छ, किनकि आजसम्म गाउँ छोडेर कतै बाहिर गएको छैन। उसले भेडा चराउने कामभन्दा अरू नगर्यो नजान्यो। व्यर्थ भाउजूको मन दुखाएँ मैले आज, उसले मनमनै सोच्यो र फेरि ऊ भाउजूप्रति नरम बन्यो। हुन त भाउजूले पनि त्यस्तो के गल्ती गर्यो र? हाम्रा तीन भाइ बाहरू पनि एउटै आमासँग बसेका त हुन् नि। फेरि गाउँमा कसले पो राखेको छैन र भाउजूलाई? सबै दाजुभाइले छुट्टा छुट्टै केटीसँग बिहे गर्यो भने त घर मिल्दैन।
भाइ भाइ बीच झगडा हुन्छ, फेरि पुर्खाको सम्पत्ति बाँड्दा बाँड्दा एक दिन सकिन्छ भनेर नै भाउजू मसँग सुत्न आएकी त हुन्ने, नत्र ठुला दाजु र साइला घरमा हुँदाहुँदै मेरो खोपेमा किन आउनु पर्थ्यो र उनलाई? भाउजू नभएको भए हाम्रो घर लथालिङ्ग भइसक्थ्यो। उनीहरूले त दाजुभाइलाई मिलाएर राखेकी छिन्, सबैलाई काम बाँडेकी छन्, घरमा कहिले झगडा हुन दिन्नन्, घरको मुलीको दायित्व निभाएकी छन्, नत्र ठुलो दाजु र साइलोको उहिले झगडा भइसक्थ्यो। उसले भाउजूको घरमा आगमनका दिनहरू सम्झ्यो। भाउजूले निभाएको घरको जिम्मेवारीलाई सम्झेर नतमस्तक बन्यो र उसको मनले भाउजूलाई गलत ठहराउन सकेन। ऊ भाउजूलाई निकै माया गर्छ, आदर गर्छ, सम्मान गर्छ, तर पनि भाउजूको प्रस्तावलाई सहज रूपमा ग्रहण गर्न सकेको छैन। भाउजूलाई आफ्नो श्रीमतीको रूपमा स्वीकार्न ऊ कुनै हालतमा पनि तयार हुँदैन। भाउजूप्रतिको दायित्व आफ्नो ठाउँमा छ, तर आफूले देखेदेखि नै एउटा बुढी आइमीको रूपमा देखेको भाउजूलाई कुन हिसाबले श्रीमतीको ठाउँमा राख्ने? ऊभित्र एउटा जटिल प्रश्न खडा हुन्छ। आफूभन्दा 20 वर्ष जेठो भाउजूसँग कसरी जीवन बिताउने? सम्झँदै पनि कहाली लागेर आउँछ उसलाई। उसले आफ्नो भविष्य अन्धकार सिवाय केही देख्दैन। उसलाई त्यति नै खेर निमालाई बिहे गरी गाउँ छोडेर हिँड्नु जस्तो लाग्यो। फेरि जाने कहाँ? जीवनमा जोमसोमसम्म पनि एकपल्ट पुगेको छैन। काठमाडौँ त कहाँ हो कहाँ हो, एक पैसा छैन गोजीमा। भेडा चराउने भन्दा अर्को इलम केही जानेको छैन। बुद्धि पुगेन। पढ्नभन्दा खर्कमा भेडा चराउन रमाइलो भयो। अब अहिले आएर पछुताएर के गर्ने? यसरी परिवारको अनुमति बिना घर छाडेर आफू खुसी हिँड्दा भोकै परेर गाउँ फर्किनु पर्यो भने त लाजै मर्नुहुन्छ। उसको मन एकदमै कमजोर भएर आयो। आफूप्रति आफै लाचार बन्यो। बरु माइलालाई के आनन्द छ, बिहे गर्नु पनि परेन। लामा भयो, खायो। बिहे गर्न नपाउने भएपछि त्यो श्रीमती खोज्ने झन्झट पनि नहुने, बुढी भाउजूसँग सुत्नु पनि नपर्ने। उसलाई भाउजूप्रतिको आदर सम्मान भन्दा पनि उसँग आफूले बिताउनु पर्ने क्षण सम्झेर झनै वितृष्णा जाग्यो। मनमा अनेक तर्कना खेलाउँदै अँध्यारैमा थैलामा पिठो हालेर खर्कतिर झर्यो। सधैँ बिहानको घाम झुल्केपछि खर्कतिर लाग्ने छितेन आज मिरमिरे हुनु अगावै गाउँबाट निस्कियो। बाटाभरि भाउजूले आफूप्रति देखाएको हक, जिम्मेवारी र निमाले आफूलाई गरेको चोखो मायाको बीचमा अन्तर्द्वन्द्व चलिरह्यो उसको मनमा। सखारे ऊ खर्क पुग्यो। छितेनलाई देख्न साथै झिमे र डुन्डु दौडेर नजिक आई छितेनको खुट्टामा लुटपुटियो। भेडी गोठदेखि तलको ठूलो ढुङ्गामा आफूले ल्याएको पिठो मुछेर दुईपट्टि राखिदियो। दुवै कुकुरहरू मजाले पिठो खान थाले। वास्तवमा यी दुई कुकुरहरूको कारण उसको र निमाको सबै भेडाहरू गोठमा सुरक्षित रहने गर्छन्। ऊ ढुङ्गामा बसेर कुकुरले पिठो खाएको हेरेर टोलाइरह्यो। खर्कको गराहरूमा अझै पातालो हिउँ छँदै थियो। घाम लागेपछि हिउँहरू पग्लेर घाँस देखिन थालेपछि मात्र गोठबाट भेडा निकाल्ने क्रम सुरु भयो। भेडाको रेखदेख सबै कुकुरहरूले गर्ने हुनाले ढुङ्गामा बसेर दिनभर निमासँग ठट्टा मजाक गर्नु नै उसको दिनचर्या हुन्थ्यो। ढुङ्गामाथि बसेर निमासँग बिताएको मिठा मिठा क्षणहरूको सम्झनाले ऊ एकछिन रोमाञ्चित भयो। खर्कदेखि माथि पाखामा फुलेको रातम्बे लालीगुराँसको बोटहरू देखेर उसको मन प्रफुल्ल भयो। यिनै लालीगुराँसका फूलहरू टिपेर धेरैपल्ट उसले निमाको चुल्ठोमा लगाइदिएको थियो र निमालाई नजिकबाट हेरेको छ। त्यसै त राम्री निमा, लालीगुराँस सिउनिँदा झन् कति राम्री, फेरि कति कञ्चन छ यही हिउँ जस्तै, कुनै कपट छैन, हाँस्दा उन्मुक्त हाँस्छे, बोल्दा मिठो बोल्छे। तर भाउजू जिम्मेवारीले थिचिएकी एउटी बुढी, सधैँ घरको कामकाजले हाँस्न पनि फुर्सद नपाएकी खेरौटी, कुनै रस छैन जीवनमा, कुनै आकर्षण छैन अनुहारमा, सधैँ वरिपरि छोराछोरी बोकेर बस्छिन्। छि, कसरी सँगै सुत्नु? के जनावर हुँ र म, जोसँग भेट्यो त्यहीसँग सुत्ने? उसले मनमनै निमा र भाउजूको तुलना गर्यो। निमाप्रतिको आकर्षणले भाउजूप्रतिको उसको दूरी झन्झन बढ्दै गयो। छितेन, त मलाई पाल्न सक्छस्? मसँग बिहे गरेपछि त तैँले घरबाट केही पनि पाउँदैनस्। घरको केही नपाएपछि के गरी खान्छस्?